जोस् रमाइलो हुनेवाला छ, अन्तिमसम्म नै हेर्नु होला।
अलिकति मौसमले चाहिँ अलिक साथ दिएन, तर रमाइलो भएको छ।
मौसमले
आज हामीहरू जाँदैछौँ बाढीले बगाउन।
हेलो हाई नमस्ते नमस्कार सेवा सबैमा र संयोग समय युट्युब च्यानलमा सबैलाई स्वागत सँगसँगै। र यो चाहिँ एउटा आज पहिलो चोटि भिडियो मार्फत पनि आउँदैछु है। र यो बर्खाको सिजन छ, यो बर्खाको सिजन सँगसँगै हाम्रो चाहिँ एउटा सानो चाहिँ डिडिवाइसी ग्यादरिङको लागि चाहिँ जमघट जस्तो चाहिँ भइरहेको छ होइन। र यहाँ 8 नम्बर सिद्धिपुर 8 नम्बर स्थित चाहिँ हामी जान्छौँ। र आज अलिकति के चाहिँ छ भन्दाखेरि अनौठो, अब अरू बेला चाहिँ प्रायः जस्तो अब जुन ठाउँमा जुन डेस्टिनेसन छ त्यही ठाउँमा पुगेर बनाउने होइन, अनेक कुरो हुन्छ नि त। तर आज हामीले घरमा बनाएर बोकेर लग्ने हो है। बर्खाको सिजनै छ यति बेला, सबै अब आफ्नो आफ्नै काममा छौँ है। र हाम्रो चाहिँ प्रायः जस्तो बर्खाको सिजन पनि सकियो अनि साथीभाइ बस्थ्यौँ अनि एक दुईवटा गेम सेम पनि खेलिएको थियो, त्यही को एउटा जमघटको लागि। भिडियो अन्तिमसम्म हेरिदिनु होला, एकदमै इन्टरटेनमेन्ट हुनेछ, आज रमाइलो पनि गर्नेछौँ। हाम्रो लगभग हामी 20-25 जनै हुन्छौँ होला है। र यहाँ आदि अब बर्खाको सिजन भएर पनि हो विशेष त। अब यो यति बेला हामीले उहाँ लगेर पकाउनको लागि हाले बस्दैछ, पकाउनको लागि फेरि अब पानी पर्न सक्छ अनि त्यसपछि होइन अब बर्खाको सिजनमा दाउराहरू बल्दैन, त्यही भएर यो चाहिँ साथीहरूले बेस्ट आइडिया लगाएको छ। अरू आउने क्रम छ, यता हेर्छौँ बिस्तारी अनि बाटो लाग्छौँ। माझी आइपुग्नुभयो मारी घाँस बोकेर। र हाम्रो चाहिँ अब यहाँ सबै सामानहरू तयार गरेर खाजा पानी को चाहिँ व्यवस्था गरिवरी अब यहाँदेखि हाम्रो डेस्टिनेसनतिर लाग्नको लागि तयारी। आधी केटा साथी केटाहरू चाहिँ गइसकेको छ।
कता कता पहाडी छ नि।
अब यहाँ हामी चाहिँ लास्ट यो के भन्छ नास्ता पानी बोक्ने टोली यता।
यो मात्रै हो लास्ट, गइसक्यो अरू त तरकारीले चाहिँ पठाएको नि है। सामानहरू सबै आयो नि होइन त?
ठुलो ठुलो लाग्छ र अब यहाँदेखि 5-7 किलोमिटर वीरेन्द्र बजार पुग्छौँ। वीरेन्द्र बजारदेखि समथिङ 1000-1500 मिटरदेखि 1000-1500 मिटर उँभो झर्ना, के झर्ना अरे के अरे माथिको नाम बिर्सिहाल्छु, सुन्तले झर्ना बाहिर। ल अब जान्छौँ हामी चाहिँ। हाम्रो चाहिँ यहाँ छ गाडी, ए हाम्रो त ऊ पर छ नि त।
उता ए त्यो महेन्द्रले
र हाम्रो चाहिँ यता छ साधन।
ब्याग जान्छ त।
निक्लिन्छ होला, निकाल के गर्ने, जाउँ जाउँ हिँड्नु। अझ हाम्रो झर्ना होइन दाइहरू जानुभएपछि त खाजाभुजा ऊ त्यो म ओ माइला त्यहाँ देऊ न खै त पोको पारेको।
जानु कता जानु?
र यता टोलीहरू। ल अब हामी चाहिँ यहाँदेखि लाग्छौँ। झर्नाको नामै थाहा भएन क्या मलाई चाहिँ, पहिला एकचोटि चाहिँ गएको छौँ हामी है, आज पनि जाँदैछौँ। र अरू चाहिँ सबै गइसक्नु भएको छ, हामी नै हो लास्टमा। पछाडि छ एउटा गाडी। यो चाहिँ हाम्रो बेलटार टु वीरेन्द्र बजारको एक पारको बाटो। अब यो बर्खाको सिजनमा चाहिँ प्रायः यही बाटो नै हिँड्छौँ गाडीहरू मान्छेहरू। र यो बर्खा हिउँदो लागेपछि चाहिँ अलिकति यो तल्लो जहाँ बगर छ, बगरको बाटोबाट अलिक छिटो, तर प्रायः अहिले त अब यही बाटोबाट नै हिँड्न थालेको छ मान्छेहरू। धेरै छैन, त्यो 3-4 किलोमिटर जति होला। बर्खाको हिलो ताजै छ अझै। सुमन, पिच मात्रै भइदियो भने पनि कहिलेकाहीँ निक्लिनु होइन,
दामी हुन्छ नि हौ, धेरै धेरै चलखेल हुन्छ।
धेरै सजिलो हुन्थ्यो। हाम्रो कामना पनि छ, विशेष बिस्तारी बन्छ नै होला।
यो समय अलिक लाग्ने भयो होइन थोरै।
हो बसन्ती, तिम्रो बसन्तीले हामीलाई पुऱ्याउँछ त आज।
ए बसन्तीले जहाँ पनि पुऱ्याउँछ,
नपुऱ्याइ त हुँदै भएन नि यार।
हाम्रो प्यारी बसन्तीले जहाँ पनि पुऱ्याउँछ, तर त्यो चाहिँ चाहियो होइन।
गाछी देखिरहेको छ अगाडि।
बाइक त पाउनु पनि पाउनु।
अब यो झोलुङ्गे पुल चाहिँ भर्खर भर्खर एक वर्ष जति भयो होला होइन त, एक वर्ष जति भएको छ। जे होस् निकै राहत गरेको छ यति पुलले भए पनि। बाटो त यतैबाट होला नि त, हामीलाई हेर्दै गर्नु होला। अनि यस्तै यस्तै जस नेचुरल ठाउँ है, गजब छ। जे होस् आनन्द फाल्टै छ, आनन्द नि फाल्टै छ। यो हाम्रो 81 साल लागि 81 सालको पहिलो ग्यादरिङ नै हो यो चाहिँ। बिस्तारै हुँदै जान्छ, मौसमहरू खुल्छन् दाइ। अनि कोला त दह्रो रहेछ त, यस्तो भिरमा हेर्नु न कत्रो घरि त्यहाँ पाक्दै पनि रहेछ। ए त तर आज जे होस् रमाइलो हुनेवाला छ, अन्तिमसम्म नै हेर्नु होला। र यो भिडियो चाहिँ मैले पहिलो पहिलो भिडियो भन्दा पनि हुन्छ होइन, र अरू प्लानिङहरू छ, अरू चाहिँ कामहरू भइरहेको छ, बिस्तारै हामी ल्याउँछौँ, ल्याउन चाहिँ। तर यो ट्रायल जस्तो पनि हो है। तर कहाँ कहाँ छिरियो छिरियो अब। सुन्छ नि किन सुन्दैन। अरू चाहिँ अब यहाँ तल छ कि अरू भाइहरू साथीहरू चाहिँ यता तलतिर हुनुहुन्छ, छन् केटाहरू होइन। पहिला एकचोटि हामी आएको थियौँ 8-9 जना अरू साथीहरूसँग, तर अब यो दोस्रोचोटि हो मेरो चाहिँ। विशेष त ठाउँ त त्यस्तै यस्तै हो, अब पानी छ, जस पानी प्रशस्त छ, पानी चाहिँ प्रशस्त मात्रामा पाउँछ। हाम्रो यो बेलटार बजारलाई बजारभरि पुर्याउने पानीको मुहान पनि हो यो चाहिँ। ल ट्याक्कै आइसकेको छौँ र साथीहरू अरू चाहिँ आइसक्यो र अरू चाहिँ यतातिर हजुर कताबाट लाग्ने हो यस्तै हो। र यहाँ चाहिँ हाम्रो भाइहरू अनि दाईहरू सबै योभन्दा अगाडि नै आइसक्नु भएको थियो भने अलिकति हाम्रो चाहिँ पछाडि त्यही हो। र पछाडि अझै आउने टोलीहरू पनि बाँकी नै छ, अझै खानपिन बोकेर आउने टोलीहरू चाहिँ छ। यहाँ चाहिँ अगाडि जे होस् पानी रहेछ। अब हेरौँ अगाडि के के तयारी गरेको छ त केटाहरूले। भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्दै रहनु होला। फर्स्ट ट्रायल कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन। र यहाँ चाहिँ प्राय बर्खा ठाउँ यस्तो भए पनि यो पानीले गर्दाखेरि होइन, पानीमा खेल्न नुहाउनको लागि चाहिँ एकदमै प्रशस्तै हुन्छ नि त यहाँ नुहाउनको लागि हो होइन। अब जे होस् ग्यादरिङ गर्नलाई अनि एकान्त छ क्या ठाउँ, यस्तो एकान्त ठाउँमा चाहिँ अब कहिलेकाहीँ चाहिँ साथीभाइहरूसँग भेटघाट जमघट रमाइलो गर्दै गर्नुपर्छ एक बारको जुनीमा होइन। अब माथितिर जान्छौँ, कसो गर्दैछ केटाहरूले। टोली हो, आगो बल्दैछ त सकान्छ।
हजुर।
हाम्रो किपिङ भाइ यता के को लागि यो चाहिँ
यो त यसो पानीमा भनेर टिकटकमा देखेर
टिकटकको सदुपयोग।
जे होस् भाइ ठिक छ। ल यता हाम्रो भाइहरू चाहिँ अघि आएर यहाँ सरसफाइदेखि लिएर अनेक रमाइलो कार्यक्रम। अब यहाँदेखि माथितिर पनि राम्रो ठाउँ जस्तो चाहिँ देखिँदैछ अहिले एकछिनपछि यहाँ माथितिर चाहिँ राम्रो ठाउँ जस्तो देखिँदैछ। अहिले एकछिनपछि त्यहाँ पनि जान्छौँ। तर यो ठाउँ हेरिहाल्नुभयो होइन, आनन्द छ है, आनन्द चाहिँ। बेल्टार बजारदेखि गाडीमा अनि अलिकति हिँड्दाखेरि जस्ट आधी घन्टामा आइपुगिन्छ, आधी घन्टा आइपुग्ने ठाउँ। र आज हामी कतिजना छौँ, 20-25 जनाको चाहिँ ग्यादरिङ छ गाउँभरि वा डिडिवाइसी परिवारको। यो छेकेको अनि कान्छ अघि आएर ल निकालौँ त लु। अब यहाँ ल ल डटपट गरौँ, डटपट टोली हो परो, डटपट गर्नु परो। अब यहाँ चाहिँ बस्ने हो, रमाइलो गर्ने हो, अब सेकुवा सब्जीहरू बनाउने हो, खाने हो, त्यस्तै होइन। अब गर्मीको सिजनले सब के बा कत्रो गर्मी, केटाहरूको जोस। अब यहाँ नुहाउनको लागि त कुवा बनाउनै पर्यो।
नाटकै गर्दैछौ।
र साथीहरूले यतातिर यो नुहाउने ठाउँ बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ यहाँ माथि अलिकति राम्रो लाग्यो, कस्तो उतादेखि पानी आइरहेको छ, कस्तो चाहिँ रहेछ भन्ने कुरो चाहिँ हेरिदिउँ गएर। यता पनि केही कुछ। अब चाहिँ तलतिर जान्छौँ अनि अब हाम्रो अरू टोलीहरू आउनै बाँकी छ।
कसो भाइले
आमामा कहाँ केटाहरू भर्खर पल्ट। कहिलेकाहीँ अब जे होस् जमघट रमाइलो दाजुभाइ साथीभाइ होइन सँग यस्तो जमघट पनि गर्दै गर्नुपर्छ। जस आफ्नो दैनिकीहरूमा मात्रै कति व्यस्त हुने, त्यही भएर आज जे होस् यतातिर केटाहरूको दह्रो बनिरहेछ। गिले नै
म ढाड्दिने होइन
फाक्रास भएको
होइन, म त यो मिगा खाएको भाइ।
रातो किन भइसक्यो त?
होइन, आगोले भन्दा
यता बन्दैछ, कडक बनाऊ है केटा, कडक। खाजापानी त गर्नै पर्यो।
भयो म्याच।
यो जस रमाइलो चाहिँ रमाइलो हो होइन, तर अब भूगोल ठाउँ परिस्थिति जस्तो छ त्यस्तैमा रमाउनु पर्छ। ए पछाडि पछाडि पो छ।
उसलाई यो
जोस जोस जाँगर अनि एकता भन्ने कुरो चाहिँ साथीभाइमा सधैँभरि रहनुपर्छ, विशेष त त्यही हो। अब म
म यो गर्दैछु, कान्छा फोन गर्दा गर्दा सिरियल है।
नवीन भाइ जोस जाँगर अनि मैले अघि पनि भने साथीभाइ दाजुभाइ होइन,
नुन खोर्सानी छ त्यहाँ, कसलाई
मा कहिलेकाहीँ जमघट, कहिलेकाहीँ रमाइलो भन्ने कुरोहरू बाँचुन्जेल गर्दै गर्ने हो। 3 बज्दैछ तर अँध्यारो भइसकेको छ। अब यहाँदेखि पानी परिहाल्यो भने पनि अब यहाँदेखि
अब दिँदा हुन्छ त। होइन खोइ यो यति नै हो,
यति थोर मैले लिएर आएको,
कहाँबाट हो?
यो पनि
यसमा गिलास थियो त अनि
थिएन, ल्याइहालेको सकिन्छ भनेर।
यति थियो त अनि।
रक्सी त छैन, त्यो एक जम भाग्न त खान्छन् क्या केटाहरूले।
ऊ त्यो दिपक रमेशहरूलाई अब आशिषहरूलाई दिएको अनि त्यही अनुसारले भाग गर्नुपर्छ त।
यस धेरैजना
रमेशलाई भयो नि, जसलाई भयो नि।
होइन
ए केटाहरूलाई सबै फाँक गरिआउँदो रहेछ यार।
के गरेको यहाँ उमा पनि हानेको छैन। पाँच जम्बुलेको खाँक्रा छ लास्टमा यति। अब यत्रोजनाले हान्दाखेरि त
खाना घाँटी चाहिँ नलाउने फेरि।
होइन, लाउँदैन नि।
ल यो चाहिँ मेरो मात्र है। खोइ उसलाई दिपक भेनालाई दिएको मेरो बाउरा उसलाई ठिक बनाउनु।
र यो चाहिँ वीरेन्द्र बजारदेखि, लगभग 1 किलोमिटर मासतिर यो झरना, यहाँ मुनतिर चाहिँ छ झरना। र यतातिर जस आज डिडिवाइसी परिवारको चाहिँ, डिडिवाइसी परिवारको तर्फबाट, डिडिवाइसी परिवारको चाहिँ हाम्रो जमघट भनौँ न, यसरी बुझौँ। र हाम्रो खाने कार्यक्रम सबको चलिरहेछ। र अर्को रमाइलो कुरो त के छ भन्दाखेरि कतिपयलाई लाग्ला अब यो झारीमा आएको छ, जङ्गलमा बसेको छ होइन, वरिपरि केही छैन, यहाँदेखि पानी परिहाल्यो भने पनि निकै तल कि त वीरेन्द्र बजारै पुग्नुपर्ने हुन्छ, अब अरू उपाय नै छैन। त्यही भएर यो निकै सजिलो। अब पानी परिहाल्यो भने त सबै अब यहाँ सबै प्लेयरै प्लेयरहरू छ, सबै खेलाडी नै खेलाडीहरू छ, दौडिन पर्छ गुटुङ टुङटुङ अहिले त पुरा बाइक राखेको ठाउँसम्म, त्यही भएर तयारी अवस्थामा सबै हेर्दै रहनु होला अन्तिमसम्म। र यसको गेम्स त खासै त्यस्तो केही छैन होइन, नभए पनि इन्टरटेनमेन्ट हो, रमाइलो हो। र कहिलेकाहीँ साथीभाइको जमघट गर्नै पर्छ होइन, जमघट गरिदिउँ। र बिस्तारै सिजनहरू आउँदैछ अनि तपाईँहरू समक्ष विशेष विशेष भिडियोहरू अब ल्याउनेछु है। हाम्रा शोक दाई चाहिँ विशेष हाम्रो सिनियर दाई पनि हुनुहुन्छ है, तल रमेश दाई हुनुहुन्छ एकजना, र हाम्रो चाहिँ सिनियर दाई पनि हो र ह्यान्डलिङ पनि सानैदेखि गरिराख्नु भएको। हुन त अब हामी ठुल्ठुलो भइसक्यौँ।
सुमन तँ मेरो पछि आऊ, त्यो अनुसारले
जस यो भाँडा
भाँडा छ अझै।
हजुर छ त नुन चाहिँ अलिक ऊ भयो कि दाइ है, अलिक ए दाइले त खानै भएको छैन।
आऊ आऊ नुन ए
छ छ छ छ नुन बिलिनु भयो जस्तो लाग्यो मलाई चाहिँ अलिअलि।
नुन छ त लिएको मैले, नुन छ त लिएको
नुन बिलिनु भयो भने नुन सुन लाम होइन, चडक्क जिब्रोलाई चडक्क बनाउनै पर्यो। गफ मात्रै गरिदिइराख्नु होइन। यो पनि दाजुभाइ भयो, यो त कुन खलक परेको हो
मलाई त हड्डी हड्डी होला होइन। अब खुट्टा कता खोज्नु हो? खुट्टा चाहिँ कता खोज्नु? तँलाई खुट्टा मन खुट्टा अस्ति लिएर आएको अब दामी लागेको यार मलाई माछामा।
विवेक।
चिउरा हाल, फेरि भिजेर आएन तल्लो।
यहाँ तर यसको यो ठाउँमा आएर बस्नुको विशेषता भनेको यस्तै त हो, पानी बगेको छ अगाडि, अनि अब खोला छ, हरियो छ, परियो छ।
हाम्रो जिडिवाइसीको क्याप्टेन बसन्त राई, जर्सी नम्बर 4 4 24। र कान्छा ठिक छ नि? संयोग समय युट्युब च्यानललाई एक हानिदिनै पर्यो हाम्रो। तर रमाइलो, अनि मलाई पनि यस्तो लागिरहेछ, यो चाहिँ हेर्नेहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्दो होला भन्दाखेरि यो घारीमा के गरेको, अनि फेरि सबै नाङ्गै नाङ्गो छ यहाँ चाहिँ। अब मैले लगाएको रहेछु, एक दुईजनाले लगाएको छ, तर सबै नाङ्गै छ क्या। अब यो बर्खाको सिजन हो, सबैले यस्तो प्लेस होइन सबैको पाएक पर्ने स्थानमा नमिल्न पनि सक्छ। जसो हामीले चाहिँ आज फुल्ली रमाइलो गर्यो। र हाम्रो अर्को टोलीहरू यता।
के अरे
कान्छा बसाइ ठिक छ? हाम्रो जिडिवाइसीको एकदमै सक्रिय सदस्य भन्दा पनि हुन्छ है हाम्रो कान्छा अनिल राई।
रमाइलो भइरह।
हाम्रो त अब गाउँले हिसाबले अब दाजुभाइको त्यस्तो बोलाइ हुन्छ। हाम्रो यता दाइ हुनुहुन्छ भुप्पू, यता हुनुहुन्छ। तर यहाँ धेरै सिनियर त हुनुहुन्न, दुई तिनजना तिन चारजना हुनुहुन्छ, अरू सबै भाइहरू नै होला मेरो चाहिँ। जस आउने जाने क्रम चाहिँ चलिरहेको छ। भर्खर आइपुग्दैछ एकजना हाम्रो टोली नगर प्रहरी चाप। तर मलाई यो भित्ता चाहिँ होइन कान्छा ओभर पिसफुल लाग्यो र।
अनि हरियो खुर्सानी छैन।
मस्तिर त ढुङ्गा झर्ला केटा।
रमेश दाइ
प्लेयर यता अनिल भाइ
त्यो पिरो यो पिरो छैन।
के छ त? ठिकठाक छ। किन ढिलो?
म अलिकति विशेष काम थियो, त्यही भएर हो।
ल ड्युटी ऊ थियो कि क्या? ड्युटीले गर्दा त्यस्तै आफ्नो दैनिकीहरू पनि चलाउनै पर्यो होइन, आफ्नो दैनिकीहरू पनि चलाउनै पर्यो। दैनिकीहरू दैनिकी आफ्नो दैनिकी दिनहरू नचलाई गुजारा गर्नै गाह्रो हुन्छ पहिलो कुरो त। हाम्रो शोक दाइलाई निघार चाहिँ अलिक कम भएछ आज। गर्मीले होला, गर्मीले गर्दा होला सबको लुगै छैन कि, एक पत्रै छैन। अब यो सबको लुगा छैन, अनि आफूले लुगा लाउँदाखेरि त कस्तो लाग्दो रहेछ भन्दाखेरि चाहिँ आफू चाहिँ को हो को जस्तो चाहिँ लाग्दो रहेछ कि। सबको छैन, हेर्छु ल।
अस्तिको त दामी थिएन त पोल्वा पोल्ने च्यापे चेपो गएर लिएको होला। खोइ दाइहरूले फेन बोकेर आउनुभयो।
र हाम्रो यता अगाडि चाहिँ हाम्रो जीवी दाई हुनुहुन्छ जहाँ चाहिँ, र यता हाम्रो रमेश दाई।
अर्को पनि हुनुपर्छ थोप्लो। अनि रक्सीले हान्नु सुरु सुरुको त डढेको पनि जान्छ के, पछिको पो त अलिक अखा चाहिन्छ त। उसले जित्दैन साथीहरू, कालो बनाउनु पर्छ।
धेरैजनामा बस्नुको मजा यही छ कि दुनियाँ सबैको आफ्नो आफ्नै ताल छ होइन, आफ्नो आफ्नै सुरमा छ केटाहरू। यता कोही केटाहरू छ, अरे विवेक मिलन।
जेबी दाइ लगाएर क्या
विशेष त अब यस्तो ठाउँमा बस्नुको आनन्दै फरक छ बस्नु। अनि कतिपयलाई त अब यस्तो खोला नाला यो वन जङ्गल चाहिँ मन नपर्न पनि सक्छ होइन। अब हामी त सानैदेखि अब यस्तै ठाउँमा हुर्क्यौँ, अब यस्तै ठाउँमा हुर्क्यौँ पनि। अनि अब यही खोला नाला वन जङ्गलहरूसँग सँगसँगै हुर्किँदाखेरि यस्तै ठाउँमा रमाउनु चाहिँ बडो आनन्द लाग्दो रहेछ। अनि त्यही सिलसिलामा चाहिँ अनन्य हुन्छ। यहाँ त बबल रहेछ त हौ ठाउँ त होइन। यति बेला चाहिँ हाम्रो यहाँ जुन ठाउँमा जमघट भइरहेको छ हाम्रो आजको ग्यादरिङमा एक्कासी पानी परेको अवस्था छ है। अब खोला पनि आउन सक्छ। ए बा, यो के भएको होला यस्तो? कोही टोलीहरूको यतातिर लाग्ने क्रम जारी छ। एकदमै एक्कासी पानी यति बेला।
ए त पानीले त बाढी आउँदैन होला।
यो के भन्ने, के को हर्ष के को विस्मत जस्तो भइरहेको छ है अवस्था। ए बाढी आउन सक्छ, बाढी बाढी,
बाढी आउँछ क्या निस्किनु।
ढुङ्गा पनि झर्न सक्छ यहाँदेखि। अब यस्तै छ, एकैचोटि पानी आइदियो कि अब फेरि यो कस्तो कस्तो ठाउँमा छौँ भने हामी निक्ल्यौँ निक्ल्यौँ यतातिर। अब यो के भन्ने, अब हैरान।
भुटे लगेर जाने क्या
राम राम।
दाइ? दाइ
यसलाई हाँसो भन्ने कि आँसु भन्ने कि के भन्ने होइन। र हामी यहाँ बस्दा बस्दै होइन रमाउँदा रमाउँदै गुटुङटुङ पानी, यो बर्खाको सिजन परेको पानी त परि नै हाल्छ, खैर केही छैन, त्यही पनि इन्टरटेनमेन्ट छ, रमाइलो छ। किनभने भाइ दाइ साथीहरू सबैको चाहिँ एकता छ भनौँ न, रमाइलो छ। विशेष त बोल्नु कता कता अड्काए पनि खैर केही छैन। पानी अब यो ऊ पनि छ नि त, यो हेर्नु न ठाउँ पनि यस्तो छ,
जानुपर्छ, अब जानुपर्छ।
बाढी पनि आउनु सक्छ क्या।
भाइहरू छ, बाढी आउने अवस्था भइरहेछ होइन। अब सकुशल चाहिँ
यो पारी चाहिँ निक्ल्यौँ भने केही राहत हुन्छ। जमघट रमाइलो भन्ने कुरो त हुन्छ नि त होइन, पानी आओस् कि बाढी आओस् दरीमा। मनोज डिडिवाइसी परिवार चिन्डो छाप झ्याप झ्याप भन्नु मिलेन, त्यो पनि एउटा जम्बो बोकेछ, खैर केही छैन, त्यो पनि ठिकै छ। हाम्रो दाइ अशोक दाइ अनि मैले अघि हाम्रो रमेश दाइ यता हुनुहुन्थ्यो, अशोक दाइ अनि पुरानो हाम्रो दिपक हुनुहुन्छ उहाँ चाहिँ। यता हाम्रो रोशन दाजु,
ल आजको अब हाम्रो पिकनिक कार्यक्रम हामीलाई अलिकति मौसमले चाहिँ अलिक साथ दिएन, तर रमाइलो भएको छ।
मौसमले
आज हामीहरू जाँदैछौँ। बाढीले बगाउन, बाढीले बगाउन आँटेको होइन, बगाइसक्यो यहाँ बगायो।
अब हेर्दा हेर्दै खोला यत्रो भइसक्यो क्या अब यो। त्यो पनि हामी यहाँ बसिरहनु चाहिँ नहुने, सबैको आफ्नो आफ्नो चाहिँ के के गर्ने के सामान छोडेको छ उहाँ खोज्ने क्रम जारी छ। भुटुङटुङ यो चाहिँ आशिष भाइ एकदम गुड जब गुड जब हाम्रो आशिष। जो हाम्रो यो मौसमले साथ नदिएर मात्रै हो, त्यो पनि मौसम यस्तो हुँदा हुँदै पनि होइन हामी रमाउँदाखेरि पनि सरसफाइ चाहिँ गर्नुपर्छ भन्ने कुरो हो है।
हाम्रो पनि जान्छ, हाम्रो पनि जान्छ। मेरो ए म लिएर आउँछु।
होइन, अब रमाइलो भन्ने कुरो त यस्तै नै हो होइन। अब साथीभाइमा चाहिँ एक अर्काको रमाइलो भन्ने नै हो। र हामी यहाँदेखि निक्लिन्छौँ है। अब चाहिँ गाइजहरू, अब यो गाइजमा यो बल्ल बल्ल बोलियो है, तर मलाई यस्तो वर्डहरू खासै मन पर्दैन, नेचुरल बोल्ने मान्छे। मैले रमेश दाई रमेश दाई भन्दै चाहिँ माथि पुरा बुढाले त गिले नै पुगेछ नि त, के गर्ने। सुमन सर अगाडि रेडियो चौदन्डीगढीको प्राविधिक पनि हुनुहुन्छ, असिस्टेन्ट प्राविधिक। छाता साताको व्यवस्था गर्नु भएको रहेछ, ठिक छ।
भयो भिडियो भयो।
अन्त यहाँ त अब यो समय मिलेको भए बस्थ्यौँ होला, तर तपाईँहरूले जसरी जसरी हेर्दै हुनुहुन्छ हाम्रो भिडियो एकदमै रमाइलो मानेर हेर्नु होला। यो हाम्रो खासै कन्टेन्टहरू पनि केही छैन, हामीले ग्यादरिङ गुद्रुङ हुँदै बनाएको हो होइन। अब यसरी बुझिदिनु, भोलि पनि यस्तै छ त्यस्तै हो। यो अघि हामी कसरी बनाउने का अब यस्तो समस्या। अघि हामी आएकै बाटो आउँदैछौँ, पानी परिरहेको छ। अब यतापट्टि अनुहार चाहिँ देखिएको छ छैन, बोल्नु चाहिँ छोडेको थिएन, बोली भाँडै भए पनि बुझ्दै गर्नु होला। र कतिलाई चाहिँ अब यस्तो हुन्छ होइन, कतिलाई चाहिँ कस्तो हुन्छ भन्दै यत्रो बर्खामा यो के गरेको होला, किन चाहिँ घुम्नु गएको होला, किन चाहिँ रमाइलो गरेको होला भन्ने पनि हुनसक्छ। पक्कै पनि जिज्ञासा जाग्छ तपाईँहरू हेर्दै हुनुहुन्छ भने। तर कस्तो हुन्छ भने संयोग अनि समय सधैँभरि एकसाथ रहँदैन। हामीलाई यति बेलै चाहिँ सबैको समय जुरियो, केही समय त बस्ने मन थियो अझै पनि सबैजनाको, त्यो पनि पानी आयो, खर्कै छैन।
यो माथि पानी अघि अघि पऱ्यो।
खालि जिउ मात्रै आउनेलाई त फेरि दामी भयो नि, हो होइन। तर यो हामी झोल्ला पक्का पतौरो बोक्नेलाई चाहिँ के भन्ने, अब गाह्रै भयो। गाह्रो मानेर पनि भएन हुन त, अब भिज्छ भनेर हो, फोनहरू भिज्छ होइन, फोन भिज्छ। अब पैसा सैसा त अब कति होला र भिज्यो नि सुकाइहालिन्छ, फोन चाहिँ सुकाउनु मिलेन नि त। अघि हामी उयो जहाँ अगाडि देखिँदैछ त्यहीँदेखि मासतिर बसेर यो मासतिरबाट घुमेर आएको, पानी परिरहेछ। लागौँ, दौड्यौँ दौड्यौँ दौड्यौँ, केटाहरूले छोडिसक्यो, पानी परेको छ। जुका पनि लाग्छ कि क्या हो यार, केले टोको मलाई। ल भैया।
लागेन त, लाग्ने खोज्दै थिएन, पानी आइदियो है। लागेन त मैले लाग्ने देखेन पानीले। आज म धेरै रक्सी खाइनँ नि त, मैले दुई गिलास त खाएँ, साह्रो दुई गिलास। खानु भने नि मैले रक्सी कतिवटा बुझ चढाएको छ आज।
र अब हामी चाहिँ हाम्रो अब सब पर्खिरहेछ गाडीले, र हाम्रो साधनहरू यता छ सबैको। अब यहाँदेखि हामी चढेर जान्छौँ। पानी पनि परिरहेछ एकदमै, पानीले आज अलिकति समस्या भए पनि होइन दाजु, रमाइलो चाहिँ छ। हाम्रो डिडवाइसी परिवारबाट चाहिँ हाम्रो एउटा ग्यादरिङ जस्तो पनि हो। कहिलेकाहीँ साथीभाइमा यस्तो ग्यादरिङ पनि गर्नुपर्छ। आफ्नो दैनिकीहरूमा जति रमाएको छौँ त्यो तपाईँ आफू जति रमाउनु भएको छ त्योभन्दा पर गएर रमाउनुहोस्, अनि मजा तपाईँले पाउनुहुन्छ होइन त?
दाइ एकछिन ल, यहाँ छाता।
ल कान्छा, ल ल हाम्रो हाम्रो बसन्ती खोइ, तपाईँको त बसन्ती होइन, सुमना र मेरो बसन्ती छ नि त। ल गाइजहरू, साथीहरू हेर्दै रहनु होला, गाह्रो छ गाह्रो छ। र यस्तो ग्यादरिङहरू चाहिँ प्रायः हामी गरि नै राखेको हुन्छौँ होइन। अब प्रायः जस्तो अब खोटाङ योभन्दा 6-7 महिना अगाडि गयौँ, अनि र कहाँदेखि बोल्दैछ भन्ने पनि हुन्छ। योभन्दा अडियन्सले अनि फाल्टु ठाउँकोले हेर्दै हुनुहुन्छ भने चाहिँ हामी चाहिँ उदयपुरको चौदनी नगरपालिका बेलटारको बासिन्दा छौँ, श्री पञ्चमी डिडिवाइसीबाट। डिडिवाइसीको परिवार चाहिँ यो हामी आज। र विशेष गरी अब यहाँ धेरै सिनियर दाईहरू त हुनुहुन्न, हाम्रो साथीभाइहरूमै छौँ र यस्तो ग्यादरिङहरू गरिरहन्छौँ। र गेमहरूको अब गेम एउटा जितिसके पछाडिको यो एउटा उत्सव जस्तो पनि हो होइन। र डिडिवाइसी हाम्रो पेज पनि रहेको छ, त्यसलाई पनि फलो गरिदिनु होला। र डिडिवाइसीबाट हामीले विभिन्न गतिविधिहरू पनि गर्दै आइरहेको छौँ है, यसै भनौँ। र सम्यक समय चाहिँ मै हो है, सम्यक समय फेसबुक युट्युब च्यानललाई चाहिँ सब्सक्राइब। यहाँ जहाँ रमेश दाई हुनुहुन्छ, एकदमै निकै नै हाम्रो डिडिवाइसी क्लबको लागि चाहिँ अहोरात्र खट्नु पनि हुन्छ, हाम्रो अग्रज व्यक्तित्व पनि हो। पानी झरीमा पनि हाम्रो लगातार भाइहरूसँग कोअर्डिनेट गरिराख्नु नै ठुलो कुरो। हाम्रो बसन्ती कता आइपुग्यो, हामी यता जाउँ।
मैले सबै खिचिसकेको आउँदैन यार।
म त यहाँ पर्खिन्छु नि त।
होइन, छाता लाउनु पऱ्यो नि त मलाई, यहाँ झुक्नु भयो यत्रो बोलाउँछु ओ भित्र जात्रा।
ए म त यत्तिकै बस्छु, तिम्रो त्यो उमा बस्थेँ है मैले त्यही माथि होइन, त्यो भिडियो बनाउनुमा व्यस्त भएँ। ल दाइ झरौँ।
ए केमा आउने?
र हामी चाहिँ अब झऱ्यौँ। र अब यो अलिकति हाम्रो भिडियो सेक पनि आइरहेको होला है, हेर्ने जति पनि तपाईँहरू हुनुहुन्छ। अब मौसम पनि यस्तै छ। र जसले हेर्दै हुनुहुन्छ एकदमै सम्यक समय युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै रहनु होला। र हात सेक एकदमै सेक भइरहेको छ, पानी परिरहेको छ। यो च्यानलमा ट्रायल जस्तो पनि हो, यसरी बुझ्दा पनि भयो है। र सम्यक समय भनेर जतिले चिन्नुहुन्छ सबैलाई उति नै माया उति नै सम्झना त मेरो सदाबहार रहन्छ नै। र यहाँ के भएछ हेर्नु त, अब सकियो त सकिएन नि, ढुङ्गा लाउँदै।
के भएर ढुङ्गा हालेको? के हालेको? ए।
अब चाहिँ वीरेन्द्र बजारको मिनी पुल अगाडि देखिँदैछ। यहाँदेखि अगाडि गएपछि वीरेन्द्र बजार ठ्याक्कै पुग्छौँ। र यो जहाँ अगाडि माथिदेखि झरेको बाटो देखिँदैछ, त्यो चाहिँ बङ्सिला अनि चौदण्डी 1 नम्बरबाट जोडिने बाटो पनि हो है। र लगभग अब यो बजारदेखि हामी भिडियो पनि हाम्रो अन्त्य हुन्छ होला। जसले हेर्दै हुनुहुन्छ त्यही हो, सबैलाई उति नै माया उति नै सम्झना छ। बाहिर जमघट भयो, केही क्षण रमाइलो पनि गरियो होइन, रमाइलो क्षणहरू पनि तपाईँहरूले देखिहाल्नुभयो। र जसले हेर्नुभयो र विशेष भिडियोहरू तपाईँको लागि ल्याउन अझै पनि बाँकी नै छ है। यसको लागि च्यानललाई सब्सक्राइब, लाइक, सल्लाह सुझावको लागि केही कमेन्ट तपाईँको पक्कै अवश्य रहने नै छ। यति भन्दै जसले भिडियो हेरिदिनु भएको छ सबैलाई उति नै माया उति नै सम्झना।